गाइजहरू यताको हावा माहौल चाहिँ यस्तो छ रहेछ आजभोलि। हाम्रो गाउँको केटाहरू यता डरखट हानिरहेछ एकदम। Hello everyone, welcome to my new vlog गाइजहरू। टक्कसँगले अहिले चाहिँ हामी मासतिरतिर जाँदैछौँ गाइजहरू, त्यही हो। अनि अहिले चाहिँ म माथि डाँडामा आइसकेको छु गाइजहरू, टक्कसँगले। फाइनली गाइजहरू अहिले चाहिँ टक्कसँगले मास्टर र म रन्किसकेको छौँ। त्यही हो गाइजहरू, हिँड्नु न हिँड्नु, ल ल। मास्टर साहब र म गइराखेको छौँ गाइजहरू। रोयल इन्फेन्ट भर्सेस एक्सल्स गइँदैछ गाइजहरू। एउटैमा जाँदा पनि हुन त हुन्थ्यो, त्यही नि मेरो उता काम छ, त्यही भएर हेडमास्टर र म जाँदैछौँ गाइजहरू। पाइलटको बाटोमा धुलो उदाउँदै हिँड्नु नि हिँड्नु, वासयार जस्तो रन्काउँछ नि मास्टरले पनि घरिघरि त। धुलो गाइजहरू। Oh my God. Bullet पनि बुढोले पड्काएको छ गाइजहरू। तर एक्सल्सलाई त त्यति धेरै स्पिड हिँडे जस्तो भएको छैन, तर बुलेटलाई चाहिँ अब हुन्छ नि त, कतिमा अलिक भ्याटिने हुन्छ नि त, झम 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 हुन्छ नि त। बटार्नु नि बटार्नु, बुलेट बटार्यो मास्टर साहब, बटार्यो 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 बटार्यो। बुढालाई पनि छुराइदिइरहेको छु गाइजहरू। म पनि स्कुटी राखेको छु हल्का। क्रस फायर भन्दा बुढोले हर्किरहेको छु गाइजहरू, बटार्यो। त्यही हो गाइजहरू, हामी चाहिँ अहिले चट्टसँगले भन्नुपर्दा तुवाचुङ डाँडातिर गइरहेको छ श्रमदान अभियानमा। चट्टसँगले गाउँको बुढाहरूले गरौँ यताउति भनेर गइरहेको छौँ गाइजहरू। अहिले चाहिँ मास्टर साहब र म अरू दाइहरू गइसकेको छ, अनि हाम्रो गाउँको युवा भाइहरू पनि गइसकेको छ गाइजहरू। त्यही हो, अब श्रमतिर पनि लाग्नु पऱ्यो नि त, अस्तितिर पनि मेरो छुट्यो। अब त्यही हो, बुढोले बुलेट निकै पड्काइराखेको छ। बुढोको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। बुढोको चाहिँ न्यू रिसोर्ट के के छ नयाँ खोज्छु नेपालीमा चाहिँ। अनि त्यही हो, बुढोको पनि पहिले यस्तै थियो नि त हाइटी बाइक, अनि त्यो बेचेर बुढोले पनि क्रस फायर किनेछ। त्यही हो, ए क्रस फायर भने चाहिँ बुलेट किनेछ गाइजहरू। आमामा ढुङ्गा रहेछ नि त, सबैजना गइसकेको छ जस्तो छ। सबैभन्दा पछि जाने त हामी हो कि के हो। त्यही हो गाइजहरू, यता सबैजना हुनुहुन्छ। अरू केटाहरू गइसक्यो, हामी मात्रै हो हजुर। यसो दाइहरू यता हुनुहुँदो रहेछ।
अरे हुन्छ नि,
सन्तोष आउँदैछ है। ए साँच्ची।
अहिले चाहिँ पिच रोड आइसकेको छ। त्यही हो गाइजहरू, बाटोको हालत त्यस्तै छ क्या, बबाल छ क्या। यो यत्तिको भन्नु चाहिँ यत्तिको चाहिँ बाटो हाम्रो धितुङमा पनि कहिले बन्छ क्या गाइजहरू, यत्तिको चाहिँ बन्थ्यो भने बबाल हुन्छ क्या। मेन हाइवे हो नि त गाईघाटको, यत्तिको हाइवे अलिक बबालै हुनु पऱ्यो क्या हाम्रोतिर पनि जस्तो लाग्छ मलाई गाइजहरू। त्यही हो, हामी चाहिँ हाइवेमाथि आइसकेको छौँ। टक्कसँगले भन्नुपर्दा अगाडि मास्टर साहबहरू आउँदै हुनुहुन्छ गाइजहरू। त्यही हो, तुवाचुङ सेती मार्ग रहेछ गाइजहरू, यस्तै छ। जानु नि अगाडि म भिडियो बनाइदिन्छु। ए हो गाइजहरू, अगाडि मास्टर साहब र भाउजू आन्टी जाँदै हुनुहुन्छ, हामी यता पछाडि टक्कसँगले बबाल छ। यो तुवाचुङ डाँडा यो माथिल्लो हो गाइजहरू, हाइवे पुग्न आँटिसकेको छौँ। अनि त्यही हो, बाटो यस्तै छ, बबाल छ कि। त्यही हो गाइजहरू, हाम्रो टोली चाहिँ टक्कसँगले यहाँ आइसकेको छ सबैजना। जो अब हामी पनि आइसक्यौँ भनौँ नि। आउँदै हुनुहुन्छ निराजन दाइहरू सबैजना। केटाहरू त अगाडि आइगयो नि।
हाम्रो किसान पनि आएछ केटीमा।
भ्लग बनाउँदैछ क्या?
सन्चै छस् नि त?
थालुडा।
म एकदम ठिकै छ भन्नुपर्छ। यो के बनिनु नपाई भत्किएको अवस्था हो? के यो यस्तै हो?
अलिकति स्ट्रक्चर
पारै मिलेन छ यो कामको। यस्तो पनि हुन्छ गाइजहरू। त्यही हो बा, यस्तो रहेछ कि यताको माहौल चाहिँ हालत। भदैमाहरू कतै लाग्नु भएछ। त्यही हो गाइजहरू, यताको हालत यस्तै रहेछ। यो प्लास्टिकले थेक्दा हुन्छ थोरै, ढलाई पड्केर गएपछि। यता अगाडि बढिसकेको छ टुल्लीहरू गाइजहरू।
यो इन्जिनियरिङ पनि कम भएको हो होइन, राम्रो गरी स्ट्रक्चर कस्तो बन्दैछ कतिको बन्दैछ भनेर पहिले स्टडी नभएको, त्यही भएर यस्तो दबियो होइन।
हजुर हजुर।
हाम्रो के छ भने नि फेरि कामदारले गर्ने, पछाडि इन्जिनियरले आएर नापिदिने मात्रै हुन्छ। तर इन्जिनियर सँगसँगै नभएर इन्जिनियरले यस्तो हुन्छ यो ठाउँमा यस्तो बन्छ भनेर यो चाहिँ होइन साथसाथै इन्जिनियर नभएर नेपालको इन्जिनियर ठुलो मान्छेले त भोलि धम्काउने मात्रै हुन्छ यथार्थ भन्दाखेरि रिस हुन्छ होला कतिलाई।
हो।
तर यो हेर्नु कमसेकम इन्जिनियर साथसाथै हो भने यस्तो दब थिएन।
बस आयो फेरि अर्को, तर कस्तो
मेरो कुरा कस्तो लाग्छ, यो ढलाई उसले नभएपछि यो प्लास्टिकले हुन्छ त यहाँ? यो रोक्छ त पहिरो?
छैन,
यो ढलाइले नरहेको यो प्लास्टिकले रोक्छ त?
यो आँखा छर्ने मेल हो, यो भ्रम पार्ने मेल हो कि श्रम भन्दा पनि भ्रम गर्छ, भ्रम पार्ने मेल हुन्छ नेपालमा, त्यही भएर
त्यही त। ओ यस्तै छ गाइजहरू। यो
यसरी फेरि अब यो झरिहाल्यो कतिौँ करोडको यो
ए कति करोडको बजेट यस्तो छ। लाग्यो होइन त उकालो मास्टर साहब? तुवाचुङ जाने बाटो गाइजहरू, यहाँदेखिको उकालो लागिसकेको छौँ हामी टक्कसँगले।
के छ। अब हामीले हाल्ने भनेको चाहिँ
फोहोर मैला त होला लगायत अरू।
फोहोर मैला अनि लगायत अरू हेरौँ न माथि आवश्यक
यो आगो बाल्दैछ त हाम्रो भान्जा र म भिडियो हो गर्ने लाग्दैन त। कोसँग आइस काजी?
के गरौँ भने यता
गर्दै जाउँ न।
सब सिँढीबाट हान्नु भएको छ है, गर्दै जाउँ।
तुवाचुङ डाँडा सरसफाइ एकदम सँगले हुँदैछ आज। धितुङ लगायत अरू पनि हुनुहुन्छ धेरैजना मान्छेहरू। यता हाम्रो दाईहरू हुनुहुन्छ। यस्तै छ तुवाचुङ डाँडा।
धेरै घाँस पर्यटकहरूलाई मन परेन भन्छ।
यहाँ छन् गाईबस्तु पाल्न छोड्यो। त्यही हो गाईहरू भट्टाभट्टी श्रम गरिरहेको छ। यतातिर चाहिँ यस्तै छ। आज म पनि जोडिनु पाउँदा यो श्रम गर्नु एकदम हर्षित छु म पनि। मास्टर साहब पनि हर्षितै छ होइन?
एकदम एकदम भेरी नाइस।
यस्तै छ तुवाचुङ डाँडातिर छौँ गाइजहरू। त्यही हो केटाहरू अरू पनि थुप्रै छ हाम्रोतिरको। यस्तै छ। खुकुरी लिएर यो चाहिँ कचियाले हान्नुपर्छ, यतातिर हामीले फाट्दैछौँ। कुचोक कोदालो पनि छ। यस्तै छ गाइजहरू। यतादेखि देखिने दृश्यहरू यिनै हुन्। टक्कसँगले हाम्रो गाउँ चाहिँ उँधो पर्छ। यतातिर चाहिँ यस्तै छ गाइजहरू। यतादेखि देखिने दृश्य चाहिँ यस्तो छ।
बबाल छ गाइजहरू। यतातिर घरहरू हो चट्टसँगले यस्तै छ गाइजहरू। तल्लो देखिने चाहिँ सल्ले हो के अरे, यो चाहिँ के भन्छ, अगाडि चाहिँ गाइजहरू यस्तो छ। अब यो बनाइँदैछ, सरसफाइ गरिँदैछ गाइजहरू, त्यही हो। यतातिर यस्तो छ झाडीहरू, मान्छेहरू छ, यता चाहिँ गर्दैछौँ। हाम्रो गाउँको केटाहरू यता डरखट हानिरहेछ एकदम सँगले भन्नुपर्छ होइन। पल्लो डाँडासम्म छ मान्छे। यता निरञ्जन दाई होइन त, गरिदिनुहोस्।
छटका गरिदिउँ। यहाँ काफलको बोट रहेछ।
खतरा भाँसिएछ हौ यहाँ है, तम भएछ यहाँ। कुरो भन्ने कुरो चाहिँ यस्तो हुन्छ नि, सबै चर्कै छ नि है केटा। यहाँ नहिँड्नु भन्दै हुनुहुन्थ्यो अघि। माछाले मैले तिमीहरूको त्यहाँ चढ्ने ठाउँ हो। यो त श्रमदानमा लागि परेछ। ऊ पल्लो डाँडासम्म छ कि, पल्लो डाँडासम्म छ कि मान्छे चाहिँ गाइजहरू। यस्तै छ गाइजहरू। त्यही हो, डटखट हान्न केटा हो, म नि हान्दैछु, खुकुरीले काट्दैछु।
Like and subscribe our channel, YouTube channel. हामी चाहिँ आज श्रमदान गर्दैछौँ एकदम साथीहरूसँग है।
अरू यस्तो बोल्न अलिकता
आम्बो यो ओह्रालो त के हरियाली
बबाल छ नि यता,
यो ओह्रालो
खतरा छ नि यहाँ, ड्रोन छ त हान्दा बवाल हुन्छ नि।
बबाल छ केटा हो। यहाँदेखि चाहिँ यस्तै छ भ्यू गाइजहरू, टक्कसँगले मान्छे पनि टन्नै छ। यता तलतिर सल्ले, यतातिर सल्ले छ, यता चेचिङ्गा भन्छ के अरे गाइजहरू। त्यही हो, हिमाल के हिमाल सिमाल पनि टक्कसँगले देखिन्छ गाइजहरू। त्यही हो, यता चाहिँ दिक्तेलपट्टि जाने बाटो यस्तै छ। श्रमदानमा धेरै मान्छेहरू लागिसकेको छ, केटाहरू पनि लाइट सबै दाजुभाइहरू सबैजना। यहाँ चाहिँ मन्दिर हो तुवाचुङको, यहाँ कलर पेन्टिङ हुने काम हुँदैछ के अरे जारी। त्यही हो गाइजहरू, यस्तै छ।
गाइजहरू एकदम श्रमदान हाम्रो चलिरहेको छ तुवाचुङमा।
त्यही हो गाइजहरू, हामी चाहिँ श्रमदानमा एकदम लागि परेको छौँ।
तिन चारवटा वडाको मिलेर आएको छौँ। यता छ साथीहरू तल तल, डाँडातिर पनि छ हाम्रो गाउँको भाइहरू देखाइसक्यो।
गाइजहरू चाहिँ यता चाहिँ सरसफाइ हुँदैछ तुवाचुङ डाँडातिर हाम्रो। यहाँ यस्तो रहेछ क्या टक्कसँगले। यहाँ चाहिँ तान बुन्ने ठाउँ रहेछ हाम्रो पुर्खौली ठाउँ अनुसार।
बहिनीको तान बुन्ने ठाउँ
त्यही हो, यस्तै छ गाइजहरू। यहाँ सायद यतातिर बसेर होला कि बस्ने, यतातिर होला सायद गाइजहरू। त्यही हो, बबाल छ जोस् हाम्रो।
रमाइलो छ।
यता हामी लागि परेछौँ सबैजना गाइजहरू।
हेऱ्यो भने त
उता टन्नै छ, 400-500 त नभनौँ, 200-300 मान्छे होला हाम्रो।
टोलीमा आज।
काम चाहिँ गर्दैन त्यो काम।
त्यही हो गाइजहरू। यो चाहिँ बहिनी खियामाको थान रहेछ गाइजहरू। टक्कसँगले यताको भ्यू यस्तै छ। मोबाइल चाहिँ यो चाहिँ मैले बनाएको हो कि अघि। त्यही हो गाइजहरू, यस्तै छ। यताको बाटो चाहिँ यस्तो, अहिलेको बाटोको हालत चाहिँ यस्तो छ।
ठ्याक्क लगाएर राख्दा ट्याप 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 बनाउनु
यतातिर चाहिँ हामीले चट्टसँगले सरसफाइ गरिरहेको छौँ गाइजहरू, यस्तो बनाउँदैछौँ। यता चाहिँ यस्तो छ सरसफाइ कार्यक्रम लगभग अन्तिम अन्तिम चरण आइसकेको छ गाइजहरू। त्यही हो गाइजहरू, यतातिर यस्तो भयो। अघि चाहिँ पुरा झाडी साडी थियो, त्यही हो चडकचुडुक बनाइयो भनौँ नि सबैजनाले। हाम्रो टोलीहरू छ सबैजना, अनि यस्तै छ गाइजहरू यताको भ्यू भयो। यता सबैजना बसिरहनु भएको छ अहिले टक्कसँगले भन्नुपर्दा। तुवाचुङ डाँडातिर आज श्रमदान गरेर चिल्लो चट्ट बनाइयो। यहाँ चाहिँ बुट्टा सुट्टा भर्ने काम हुँदै रहेछ, कलर पेन्टिङ गर्ने। त्यहाँ चाहिँ भित्र जस्तो छ गाइजहरू, काम गर्दै हुनुहुँदो रहेछ। त्यही हो, बवाल छ गाइजहरू। जोस् सबैजना मान्छेहरू भेला हुनुभएको छ। हाम्रो धितुङको पनि छ, अनि चिचिङ्गातिर अर्कोले सबै ठाउँको सबैजना मान्छेहरू हुनुहुन्छ यता भेला। मान्छे चाहिँ टन्नै भेला भएको छ गाइजहरू।
मैले तपाईँहरूलाई हलिसी तुवाचुङ के भन्छ भन्छु, तपाईँहरूले श्रमदाताले भन्छ भन्नु पर्यो है। श्रमदाता के भन्छ भन्छु, परिवर्तनले भन्छ भन्नु पर्यो है। हलिसी तुवाचुङ भन्छु, उठ्यो उठ्यो भन्नु पर्यो। श्रमदानमा जुट्यो जुट्यो भन्नु पर्यो। श्रम संस्कृति जिन्दाबाद, हलिसी तुवाचुङ जिन्दाबाद, श्रमदाता जिन्दाबाद। यो हाम्रो आजको नारा। एकचोटि अभ्यास गरौँ। हलिसी तुवाचुङ के भन्छ? श्रमदाताले के भन्छ?
परिवर्तन
हलिसी तुवाचुङ उठ्यो उठ्यो, हलिसी तुवाचुङ उठ्यो उठ्यो। श्रमदानमा
जुट्यो
श्रम संस्कृति हलिसी तुवाचुङ श्रमदाता।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
हो यो रिहर्सल है, यो चाहिँ फेरि अब रियलमा लाउनु बाँकी छ। यो रिहर्सल चाहिँ फेरि कस्तो हुनुपर्छ भन्ने कुरा फेरि तपाईँलाई थाहा छँदैछ श्रमदाताको जोस होइन। ल रेडी हुनुहुन्छ? नारा लाउन सबैजना रेडी हुनुहुन्छ? ल ल ल, हतियार पनि मान्छे साथीले लाग्छ अलिकति होस्। ल है त, ल ल सबैजना ध्यान दिनुहोस् है। हलिसी तुवाचुङ के भन्छ?
सङ्घर्ष।
श्रमदाताले के भन्छ? हलिसी तुवाचुङ श्रमदानमा श्रम संस्कृति हलिसी तुवाचुङ श्रमदाता। ताली।
फोटो खिचौँ, फोटो फोटो फोटो। त्यही हो गाइजहरू, सबैजना श्रम गरेर फर्किसकेको छ भनौँ नि। अब फर्किँदैछौँ, यतातिर लागिसक्नु भएको छ अगाडितिर गाइजहरू। त्यही हो, यताको यस्तै छ माहौल। हजुर, ए फोटो खिच्नु है केटा हो, धितुङ धितुङ। त्यही हो गाइजहरू, यता फोटो सोटो खिच्ने भनेर अगाडि बसिरहेको छ सबैजना। त्यही हो, चडक चुडुक्क यता यस्तै छ। त्यही हो गाइजहरू, सबैजना फर्किसकेको छ अहिले। निकैजना भेला भयो, जे होस् आज रमाइलो नि भयो, काम नि निकै गरियो गाइजहरू। तुवाचुङ डाँडा हो यो चाहिँ, यस्तै छ भ्यू। हामी चाहिँ उता झरिँदैछ। यो चाहिँ यस्तो चट्टोसँगले सफा भएको छ, यस्तो चट्टोसँगले आज गाइजहरू जे होस् धेरै बवाल आएको छ, यस्तो छ। त्यो गाइजहरू